इङ्ल्यान्डको गल्लीमा नेपालका जितेन्द्र बाबु राई जिबी राईलाई देखेँ, आँखा झिमिक्क पार्न नपाउँदै हराउनु भयो। फोटो खिचौँ कि नखिचौँ भन्ने दुविधामा थिएँ, तर गोपनीयताको सीमाले रोक्यो। सत्य के हो समयले बताउला। सेफ हेभन, कानुनी सङ्कटबाट जोगिन धनाढ्यहरूको स्वर्ग। जहाँ भ्रष्टाचारको आरोप लागेका व्यापारीहरू शाही जीवन बिताउँछन्, त्यहाँ न्यायको आँखाले खोजी गरिरहेकै हुन्छ। कम कर, गोपनीय बैंकिङ अनि कानुनी सुरक्षाको चक्रव्यूह, यिनै कारणले बेलायत जस्ता देशहरू विजय माल्या, निरव मोदी, नवाज शरीफ, परवेज मुशरफ जस्ता व्यक्तिहरूको लागि संरक्षण स्थल बनेका थिए र छन्। जब आफ्नो भूमि, आफ्नो देशमा कानुनी फन्दो कसिन्छ, तब तिनीहरू सुरक्षित गन्तव्य खोज्दै बिलाउँछन्। न्याय प्रणाली बलियो नभएसम्म त्यस्तो सेफ हेभन प्रवृत्ति निरन्तर रहनेछ, जहाँ अपराधीहरू स्वतन्त्र घुमिरहनेछन् तर पीडितहरूले न्यायको प्रतीक्षा गरिरहनु पर्नेछ भनेर उहाँले लेख्नु भएको छ।
जिबी राईलाई ल्याउने बित्तिकै काङ्ग्रेसका धेरै नेता कार्यकर्ता जेल जान्छन्। अनि अर्को अहिले एमाले काङ्ग्रेसको सत्ता छ नि, टिक्दैन, गठबन्धन भत्किन्छ। आम नागरिकको 87 अर्ब अहिलेका 40 सहकारीका, 1 अर्ब रविका चाहिँ पेरिफेरीमा घुमाइदिया छ भने बाँकी 87 अर्ब त काङ्ग्रेस र एमालेका कार्यकर्तामा छ।
89 अर्ब सहकारी ठगी प्रकरणमा 89 अरबमा 70% एमालेका केन्द्रीय नेताहरू सहभागी छन्, 30% कङ्ग्रेस छन्। सहकारी ठग को हो? सहकारी ठग कङ्ग्रेस हो, एमाले हो या रवि लामिछाने?
नेता कार्यकर्ता थुनिनुपर्छ। त्यस कारणले पहिलो पात्र भनेको रवि हो। सहकारी भनेको ब्रान्ड नै रवि हो। सहकारीको सर्वस्व डुबाउने पात्र भनेकै रवि हो। त्यसपछि बाँकी जिबी सबै खाएर जाने त जिबी हो भनेर मुखुडा खडा गरिदिएको मात्रै हो। ल्याउन चाह्यो भने त सरकारलाई कति गाह्रो छ र।
बडा रमाइलो दृश्य अचेल हाम्रो संसदमा सुरु हुनासाथ देखिन थाल्यो। जनयुद्धको बेलामा नेपाली जनताका जिउ र धनमा हान्नेहरू र खुरुखुरु सहकारीको पैसा आफ्नो खातामा तान्नेहरूको बिचमा जुन खालको र्याङठ्याङ आज मिलेको देखियो, त्यो वास्तवमै रमाइलो छ।
हो, धनराज गुरुङलाई हुनसक्छ, माननीय ऋषिकेश पोखरेल हुनसक्छ, माननीय चाहिँ ज्ञानबहादुर राई तामाङलाई हुनसक्छ, हो धेरै पात्रहरू माया राईलाई हुनसक्छ, जो प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिएका कङ्ग्रेस एमालेका सांसदहरूलाई मुद्दा नलाग्ने हो, उहाँहरू ठग नहुने। 14 अरब खाने चाहिँ भरत महर्जनहरू चाहिँ कङ्ग्रेसका नेता छन्, सुरेन्द्र भण्डारी कङ्ग्रेसका केन्द्रीय सदस्य छन्, हो देवकुमार नेपाली 2 अरब खाने चाहिँ अब एमालेको मेयरै निलम्बित मेयर छन्, ज्ञानबहादुर तामाङ 6 अरब खाने चाहिँ सांसदै छन्, उहाँहरूलाई चाहिँ सहकारी ठग नहुने। सहकारी ठगी प्रकरणमा 70% मैले चाहिँ वित्तीय विश्लेषण गरेर 40वटा सहकारीको वित्तीय विश्लेषणमा 89 अरब सहकारी ठगी प्रकरणमा 89 अरबमा 70% एमालेका केन्द्रीय नेताहरू सहभागी छन्, 30% कङ्ग्रेस छन्। सहकारी ठग को हो? सहकारी ठग कङ्ग्रेस हो, एमाले हो या रवि लामिछाने?
काङ्ग्रेसले नि बैङ्क लुट्या हो नि 2007 साल।
हो र? काङ्ग्रेसले भने?
अनि होइन त, गिरिजा प्रसाद सुन्नुहोस् न, बैङ्क लुट्यो, प्लेन लुट्यो, जनता मार्यो, काङ्ग्रेसले गरेन?
काङ्ग्रेसले नि बैङ्क लुट्यो? काङ्ग्रेसले नि जनता मार्यो?
अब मारेन। तेरा घरमा काङ्ग्रेस पसो भन्दैन थिए, तेरा घरमा काङ्ग्रेस पसोस् भन्दैन थिए।
ए हो त, हामी के
गतिला भैँसा पनि लुटे, गतिला धानका बोरा पनि लुटे।
माधव पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर
रवि लामिछाने फेरि 54 लाख धरौटी तिरेर चितवन जिल्ला अदालतबाट पनि रिहा हुनुभयो नि त।
हजुर हजुर।
तपाईँले भनेको कुराहरू मिल्दै मिल्दै आएका छन् होइन। अझ अचम्मको दृश्य के देखियो भने अब त्यहाँ चितवनवासीले चाहिँ हातमा लाल पूर्जा र चेक लिएर रविको धरौटी तिर्न हामी तयार छौँ भनेर आएको देखियो। सामाजिक सञ्जालमा र केही नेताहरूले बारम्बार प्रश्न उठाइरहेका थिए, धरौटी तिर्ने रकम कहाँबाट आयो, सहकारी नठग्या भए कसरी यत्रो पैसा आयो भन्थे। जनताहरूले ल हामी तिर्न तयार छौँ भने 1 करोड होइन 99 करोडसम्म, 1 अर्बभन्दा मुनिसम्म चाहिँ हामी तिर्न तयार छौँ भन्दै जनता आयो भन्ने कुरा पो सुने सर।
अब सबैभन्दा पहिला त के हो भने रवि लामिछानेलाई जुन जुन हिसाबमा चाहिँ दोषी करार गर्ने प्रयास गरियो नि, त्यसको चाहिँ प्रमाण भनेको अथवा त्यसलाई चाहिँ प्रमाणित गर्ने चिजहरू भनेको चाहिँ के हो भने एकपछि अर्को, अर्कोपछि अर्को गर्दै यसरी चाहिँ जुन दस्तावेजहरू सार्वजनिक हुँदै गए, जो त्यहाँ दस्तावेजहरू गलत भए, त्यो मात्रै भएन, जिल्ला सरकारी वकिल चाहिँ रातारात सरुवा गरियो, अर्को चाहिँ त्यहाँ सरकारको चाहिँ रवैया त्यहाँ प्रस्तुत भयो। त्यति मात्रै नभएर जो दमनकारी सोचका साथ चाहिँ प्रतिशोध सान्ने खेल खेलिएको थियो, त्यसको विरुद्ध आम नागरिकहरू आफै सचेत भएर आफ्नो प्रपर्टी राखेर तिमी निक्लेपछि तिरौला, नतिरे मेरो जाओस् भन्ने हो नि त। तर हुन त ढलौटी राख्ने भनेको जाने होइन, प्रमाणित भएपछि जाने हो। त्यो प्रमाणितै नहुने चिज भएका कारणले पनि आम नागरिकले चाहिँ ढलौटी राख्न तयार भएका हुन्। तर पर्दाखेरि पनि तयार रहेछ नि त। हेर्नुहोस् कति ठुलो चाहिँ जनशक्ति बटुलेछन् रविले, कति सबैको चाहिँ मन जित्न सफल भएछन्। श्रीमान श्रीमती दुवैजना बसेर सम्पत्ति दिन्छु भन्नु भने त सानो कुरो होइन नि त।
श्रीमान श्रीमती नै बसेर है। त्यही त अस्ति प्रचण्डले भने जस्तै एउटा सहकारी ठग होइन, देशैभरको सहकारी ठग रवि लामिछाने नै हो जस्तो गरी चाहिँ एउटा प्रतिपक्षी पार्टीको सभापतिलाई घुमाएको घुमाई घुमाएको घुमाई गरेको छ, यो ठिक भएन भनेर बोल्नु भएको थियो संसदमा होइन।
हजुर
अब अहिले जनताले त्यो कुरा पत्याएनन् क्या, सहकारी ठग होइन यो एकल रवि लामिछाने मात्रै हो, रवि मात्रै दोषी हुन् अथवा रविले सहकारी ठगेका हुन् भन्ने कुरा त अहिलेसम्म पनि पत्याएनन् जनताले। अब कुनै सहकारी नटेकेको व्यक्तिलाई यसरी घुमाएको घुमाइ गरेको छ होइन।
हजुर हजुर।
अब बिस्तारै जनताहरूमा पनि चेतना जागृत हुँदै गएको जस्तो देखियो है।
सबैभन्दा पहिला आम नागरिकसम्म जे कुरो पुग्नुपर्ने थियो त्यो कुरो पुगेको कुरो चाहिँ, पुग्न लागेको कुरो चाहिँ अब चाहिँ प्रश्न भयो। के भने यिनी दोषी थिएनन्, यिनलाई दोषी करार गर्न लागेको भन्दा अहिले पनि केही पार्टीका नितान्त स्वार्थ पूर्ति गरेर बसेका कार्यकर्ताहरूले त के भन्दैछन् भने नखाएको भए ढलौटी माग्छ भन्छन्। यिनीहरूले के बुझेका छैनन् कि ढलौटी भनेको चाहिँ मात्र सुरक्षण हो है, तिमी फरार भयौ भाग्यौ भने चाहिँ असुल्नको लागि, अन्यथा तिमी आउने बाटो खोलेको हो, यो केही होइन भनेको हो।
मुद्दा छोडेर नजाउनु भनेर धरौटी लिएको।
तर त्यसरी बुझ्दैन भनेर।
ओके सर, रविको यो कुरा त छँदैछ, हामी जोड्छौँ पनि होइन। यहाँ कुरा के आयो भने नि, विनोद बराल भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँले सामाजिक सञ्जालमा केही लेख्नु भएको छ, अहिले भाइरल पनि भइरहेको छ उहाँको पोस्ट होइन।
हजुर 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 हजुर
म अलिकति पढेर सुनाएँ ल सर।
हजुर हजुर हजुर
इङ्ल्यान्डको गल्लीमा नेपालका जितेन्द्र बाबु राई जिबी राईलाई देखेँ, आँखा झिमिक्क पार्न नपाउँदै हराउनु भयो। फोटो खिचौँ कि नखिचौँ भन्ने दुविधामा थिएँ, तर गोपनीयताको सीमाले रोक्यो। सत्य के हो समयले बताउला। सेफ हेभन, कानुनी सङ्कटबाट जोगिन धनाढ्यहरूको स्वर्ग, जहाँ भ्रष्टाचारको आरोप लागेका व्यापारीहरू शाही जीवन बिताउँछन्, त्यहाँ न्यायको आँखाले खोजी गरिरहेकै हुन्छ होइन।
हजुर हजुर
कम कर, गोपनीय बैंकिङ अनि कानुनी सुरक्षाको चक्रव्यूह, यिनै कारणले बेलायत जस्ता देशहरू विजय माल्या, नीरव मोदी, नवाज शरीफ, परवेज मुशरफ जस्ता व्यक्तिहरूको लागि संरक्षण स्थल बनेका थिए र छन्। जब आफ्नो भूमि, आफ्नो देशमा कानुनी फन्दो कसिन्छ, तब तिनीहरू सुरक्षित गन्तव्य खोज्दै बिलाउँछन्। न्याय प्रणाली बलियो नभएसम्म त्यस्तो सेफ हेभन प्रवृत्ति निरन्तर रहनेछ, जहाँ अपराधीहरू स्वतन्त्र घुमिरहनेछन् तर पीडितहरूले न्यायको प्रतीक्षा गरिरहनु पर्नेछ भनेर उहाँले लेख्नु भएको छ। बेलायतको गल्लीमा उहाँले जिबी राईसँग चाहिँ साक्षात्कार गर्नुभयो अथवा भेटियो होइन, जिबी राईको दर्शन गर्नुभयो भनेर उहाँले लेख्नु भएको छ।
हजुर देखादेख भयो। हजुर
अब यहाँ तपाईँको एउटा प्रेम जोडीलाई भारतको मुम्बईदेखि ल्याउनको लागि चाहिँ सिआइबीको टोली नै परिचालित हुन्छ।
हजुर हजुर।
अनि यहाँ पनि त नेपाल प्रहरीले चाह्यो भने विश्वको जुनसुकै कुनाबाट पनि ल्याउन सक्छ भनेर त हामीलाई नेपाल प्रहरीकै धेरै मान्छेले भन्नुभएको छ। लौ न हजुर गृहमन्त्रीज्यू, पठाउनु परेन, बेलायतको गल्लीमा हुनुहुँदो रहेछ त, कत्रो ठुलो देश छ र बेलायत।
त्यति मात्र होइन नि, जिबी राईलाई ल्याउने बित्तिकै काङ्ग्रेसका धेरै नेता कार्यकर्ता जेल जान्छन् सबैभन्दा पहिला। अनि अर्को अहिले एमाले काङ्ग्रेसको सत्ता छ नि, टिक्दैन, गठबन्धन भत्किन्छ। अर्को तेस्रो चाहिँ के हो भने आम नागरिकको 87 अर्ब अहिलेका 40 सहकारीका, 40-44 सहकारीको 87 चान्चुन 88 अर्ब, 1 अर्ब रविका चाहिँ पेरिफेरीमा घुमाइदिया छ भने बाँकी 87 अर्ब त काङ्ग्रेस र एमालेका कार्यकर्तामा छन्। नेता कार्यकर्ता थुनिनुपर्छ। त्यस कारणले पहिलो पात्र भनेको रवि हो, सहकारी भनेको ब्रान्ड नै रवि हो, सहकारीको सर्वस्व जनता चाहिँ डुबाउने पात्र भनेकै रवि हो। त्यसपछि बाँकी जिबी सबै खाएर जाने त जिबी हो भनेर मुखुडा खडा गरिदिएको मात्रै हो। ल्याउन चाह्यो भने त सरकारलाई कति गाह्रो छ र।
त्यही त, अब बेलायतमा भेटिए भनेपछि त्यहाँका बरु केही होइन हाम्रो गुप्तचर निकाय पनि होला, उनीहरूलाई बरु कराबज्याप पार्न लगाए भइहाल्छ होइन।
हजुर हजुर एकदम।
वेल, अर्को कुरा चाहिँ तपाईँले भने जस्तै सहकारी ठग चाहिँ रवि लामिछाने नै हो भनी देखाउन खोजेका छन् होइन। सरकारले त्यो गरिरहेको छ भने त प्रमुख प्रतिपक्षी दलको नेताले आरोप लगाउनु भयो।
हजुर।
अब प्रमुख प्रतिपक्षी दलको नेताले रविबारे बोल्यो भनेर अहिले के भन्न थाल्यो भने सहकारी ठग्ने र बैङ्क लुट्ने एकै ठाउँमा भनेर कराउन थाले
हो, सवाल के हो भने काङ्ग्रेसले नि बैङ्क लुट्या हो नि 2007 साल, अनि होइन त गिरिजा प्रसाद, सुन्नुहोस् न, बैङ्क लुट्यो, प्लेन लुट्यो, जनता मार्यो, काङ्ग्रेसले गरेन?
हो र? काङ्ग्रेसले भने, काङ्ग्रेसले नि बैङ्क लुटे, काङ्ग्रेसले नि जनता मार्यो।
अब मारेन। तेरा घरमा काङ्ग्रेस पसो भन्दैन थिए, तेरा घरमा काङ्ग्रेस पसोस् भन्दैन थिए।
ए हो त,
गतिला भैँसा पनि लुटे, गतिला धानका बोरा पनि लुटे।
हामी केटाकेटी हुँदाखेरि अनि त्यो सराप्नु पऱ्यो भने नि कहिलेकाहीँ त्यो फुपूहरूले होइन आमाहरूले सराप्नु पऱ्यो भने तेरो घरमा काङ्ग्रेस पछि जाओस् भन्थे।
हजुर हजुर
अनि मेरो भाइ अलिक बदमास बदमास खालको होइन, कस्तो काङ्ग्रेसी जस्तो रहेछ भन्थे क्या।
हजुर हजुर। हो, यसको
ए भनेपछि त्यही भएर हो।
मतलब हिजो काङ्ग्रेस पनि त सज्जन त थिएन, सज्जन त होइन। युद्धकालीन अवस्थामा गरेका कुरालाई आज त्यो कुरो चाहिँ फेरि शान्ति सम्झौतालाई चाहिँ उल्लङ्घन गरेर शान्ति सम्झौताबाट बाहिर आइसकेपछि गाली बेइज्जती गर्ने, कसैका चाहिँ चरित्र हत्या गर्ने कुरा हो र? हिजो बैङ्क लुट्यो किन छोडिदियो? हिजो मान्छे मार्यो किन छोडिदियो? हिजो चाहिँ युद्धकालीन अवस्थाबाट किन फर्कायो? कि अबका दिनहरू शान्ति सम्झौताबाट अगाडि बढ्नुपर्छ भनेर हो नि। त्यहाँ कसैलाई अहिले स्प्रिङ थिचेर छोडिदियो भने के हुन्छ?
त्यही त, यो त फेरि माओवादी चाहिँ जङ्गल फर्कियोस् भन्ने चाहिँ एमाले काङ्ग्रेसको चाहना छ जस्तो देखियो क्या।
उफ्रिन्छ। हजुर
तपाईँको हेर्नुहोस् न, त्यो माओवादीकै एउटा नेता पूर्व कमान्डर पनि हुन्, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलले चाहिँ अछाम पुगेर के भनेछन् भने माओवादी जनयुद्ध हिंसा नै थियो भनेछन्।
हजुर हजुर।
अनि त्यो हिंसा थियो भने त्यो हिंसा गर्ने कमान्डरलाई त समात्नु पऱ्यो नि सर, तिनकै नेतृत्वमा मान्छे मारे हो नि त।
होइन, उनको निर्देशनमा न युद्ध भएको थियो, कमान्डिङ चिफकै निर्देशनमा त युद्ध हुन्छ।
त्यही त, त्यति मात्रै हो र भने अमर लामालाई मार्दाखेरि त अमर लामाको हत्या प्रकरणमा त उनको प्रत्यक्ष संलग्नता थियो।
हजुर।
ओली र विद्यादेवी भण्डारीसँग चाहिँ वार्ता गरे पछाडि अनि माओवादीले मारेको हो भनेर त लानुराम चौधरी भन्नेले आरोपै लगाउनु भएको छ। अनि समात्न परेन भने तिनलाई त।
त्यही त सबैभन्दा पहिला कुरो के भने यो कस्तो विडम्बना भने सानालाई ऐन, ठुलालाई चैन, ठुलाले जे बनाए पनि उनी, जे बोले पनि उनी, जस्तो बोल्दाखेरि पनि उनीहरूलाई कानुन नलाग्ने। फेरि कानुन सानालाई लाउनको लागि कानुनी छ नि, अध्यादेशै ल्यायो नि होइन, छेकबार लाउनलाई, कसैलाई बन्देज लगाउनलाई भने यो सबैभन्दा पहिला जसले चाहिँ यो अपराधी मनोवृत्तिले चाहिँ नि सत्तामा पुगिसकेपछि नागरिकलाई चाहिँ दबाउँछु, थिच्छु र चाहिँ नि म हाम्रो स्वार्थ पुरा गर्छु भनेर सोचिरहेछ, त्यो नितान्त दिवा सपना हुनेछ। त्यो राम्रो पक्ष होइन, त्यसले गलत हुन्छ।
तपाईँ त नेपालको राजनीतिमा लामो समयदेखि क्रियाशील जस्तै हुनुहुन्थ्यो, अहिले यद्यपि अहिले अलिकति तपाईँ बाहिर हुनुहुन्छ, तर त्यति बेला मदन भण्डारीले पनि छद्म नाममा चाहिँ आर्टिकलहरू प्रकाशित गराउनुहुन्थ्यो भन्ने कुरा मैले हिजो मात्रै हेरेर थाहा पाएँ क्या।
हजुर हजुर
एउटा भाइहरूले भिडियो बनाउनु भएको रहेछ, उहाँहरूको हेरेर चाहिँ मैले थाहा पाएँ।
हजुर।
तपाईँ तिन चारवटा डिफ्रेन्ट डिफ्रेन्ट नेमबाट चाहिँ उहाँले आर्टिकलहरू छपाउनुहुन्थ्यो अरे मदन भण्डारीले, हो त्यो कुरा?
अब यस्तो के भनिन्थ्यो भने,
जस्तो रविन्द्र मिश्रले त मनोज चौधरी कि के भन्ने नामबाट चाहिँ उहाँले छपाउनुहुन्थ्यो भन्ने कुरा त जगजाहेर छ होइन, रविन्द्र मिश्रले।
हजुर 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 हजुर,
अरूहरूले पनि त्यसरी चाहिँ तपाईँको छद्म नामबाट चाहिँ आर्टिकल छपाउँथ्यो अरे क्या सर?
त्यो चाहिँ होला सर, किनकि जो कि पञ्चायत कालमा मलाई एउटा कुरो याद छ, पञ्चायत कालमा 2 रुपियाँको रसिद काटेर लग्यो भनेपछि मैले चित्त दुखाएको थिएँ कि नबुझेर। त्यो बेला पञ्चायती सरकारको पालामा केही पञ्चायतसँग चाहिँ जोडिएका र प्रजातन्त्रको विरुद्ध लाग्नेहरूले चाहिँ के गर्थे त भन्दा आम प्रजातन्त्रवादी अथवा चाहिँ नि परिवर्तनकारीलाई चाहिँ उनीहरूले सिद्ध्याउने काम गर्थे। त्यो सिद्ध्याउने कुरालाई रोक्नको लागि त के भने फरक शैलीमा फरक नाम, अधिकांश फेरि त्यो राइटरहरूको चाहिँ नाम उपनाम हुँदो रहेछ सबैको, धेरैको
त्यही त, उपनाम पनि। अनि फेरि राज्य संयन्त्र विरुद्ध लेख्दाखेरि चाहिँ राज्यले धरपकड नगरोस् होइन भनेर चाहिँ तत्कालीन सत्ता र व्यवस्था विरुद्ध लेख्दाखेरि चाहिँ राज्यले धरपकड नगरोस् भन्नको निम्ति पनि छद्म नाम प्रयोग गर्थे भन्ने कुरा छ।
नगरोस् र को हो भन्ने कुरो नचिन्नको लागि। हजुर
अब अहिले मिडिया विधेयक भन्ने आएको रहेछ, यो बारेमा हामीले त्यति धेरै चासो दिएका थिएनौँ होइन।
हजुर हजुर,
इभन हाम्रै सहकर्मी साथीहरूले पनि मिडिया विधेयक आउँदैछ अरे भन्यो, हल्ला मात्रै मचायो। तर यतिसम्मको पनि त्यहाँ क्लजहरू रहेछ कि तपाईँको यदि कसैले छद्म नामबाट सामाजिक सञ्जाल चलायो अथवा कोही होइन नेताहरूप्रति चाहिँ अलिकति भनौँ न होच्याउने, लक्षित गर्ने कुनै किसिमका आर्टिकलहरू लेख्यो अथवा पोस्टहरू गर्यो, नो not again जस्ता पेजहरू चाहिँ ओपन गर्यो होइन।
लक्षित भन्नुहोस् न। हजुर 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 हजुर
अब यहाँ अहिले के भन्छ माओवादीको साइबर सेनाहरू छन्, सबै छद्म नामबाट चलिरहेका छन्। एमालेका केही साइबर सेनाहरू छन् जो छद्म नामबाट चलिरहेका छन्।
हजुर।
त्यस्तो सबैलाई त कारवाही हुने भयो नि त सर। त्यसमा त हामीलाई पनि भोलि चाहिँ अरू कुनै गुमनाम नामबाट लेख्न पाउने अथवा आफ्नो परिचय लुकाएर केही सत्ता र शक्ति विरुद्ध लेख्यौँ भने त हामी सबै जेल जानुपर्ने अवस्था रहेछ नि त।
एउटा यो विधेयककै सवालमा हामी अलिकति तर्क गर्ने हो भने केही विधेयकहरू आवश्यक पनि छ, त्यसलाई चाहिँ व्यवस्थित गर्नु पनि पर्छ। जो एउटा सङ्घीय
होइन, व्यवस्थित गरिरहेकै छैन। जस्तो अहिले के छ भने तपाईँको यहाँ के रहेछ भने खुकुरीले हानेर मान्छे मारे पनि मान्छे मारेकै हो, चक्कुले हानेर मान्छे मारे पनि मान्छे मारेकै हो होइन।
हजुर हजुर हजुर
खुकुरीले हानेर मान्छे मार्ने र चक्कुले हानेर मान्छे मार्नेको लागि फरक फरक कानुन चाहिन्छ र मान्छे मार्ने कानुन त छ त, कर्तव्य ज्ञान मुद्दा त छ होइन।
छ, हजुर हजुर
त्यसकारण तपाईँको छद्म नामबाट कसैलाई साइबर बुलिङ गर्ने, कसैलाई हेरेसमेन्ट गर्ने, कसैलाई सेक्सटोर्सन गर्ने, एक्सटोर्सन गर्ने, यी विषयमा त अहिले पनि साइबर क्राइम आकर्षित छँदैछ होइन।
हजुर
तर यो चाहिँ विशेष गरी छद्म नामबाट लेख्न नहुने भनेपछि अब राज्यको विरुद्ध लेख्न नहुने भयो, ट्रोल बनाउन नहुने भयो, मिम बनाउन नहुने भयो, अब नेताहरूलाई होच्याउने किसिमको पनि बोल्न नहुने भयो। यो एकातर्फ देखाएर अर्कोतर्फ हिर्काउने के, कुकुरलाई देखाएर ढुकुरलाई हिर्काउने भन्छन् नि, हो सेम त्यस्तो खालको लागि ल्याएको भन्छन् के।
हजुर। होइन, तपाईँ सुन्नुहोस्, यो एउटा कुरो चाहिँ के हो भने सत्ता सधैँ यिनीहरूको वर्चस्व हुँदैन। यिनीहरूले ल्याएको कानुन गलत ल्याउँदा त जेल जाने त यिनीहरू पनि हुन् नि त।
नेतालाई कानुन कहाँ लाग्छ होइन?
एकछिन लाग्छ, यिनीहरूको वर्चस्व छन्जेल पो नलाग्या हो त, होइन?
नेतालाई कानुन कहाँ लाग्दैन? लाग्दैन। मान्छे बेच्ने नेतालाई लागेन सर, के कुरा गरे?
यिनीहरू वर्चस्व छन्जेल पो त।
ल हेर्नुहोस् न, सुन्नुहोस् कहाँ लाग्छ भने सर हेर्नुहोस् त, बाल मन्दिरको जग्गा लाग्यो, अस्ति प्रचण्डले उठाउनु भयो बाल मन्दिरको त्यो पक्राउ पुर्जी कहाँ हरायो होला क्या, खोजेछु म।
जस्तो हेर्नुहोस् 900 जना मान्छे बिक्री भएछ नि।
अब बाँसबारी छाला जुत्ता कारखानामा 10 रोपनी जुन प्रकरण थियो त्यसमा मुद्दा नचलाउने महान्यायाधिवक्ताको कार्यालयकै डिसिजन।
हजुर, होइन, महान्यायाधिवक्ताले पो नचलाउने भने त महान्यायाधिवक्ता भोलि सधैँ यिनीहरूकै रहन्छ, सरकार यिनीहरूकै, शक्ति यिनीहरूकै रहिरहन्छ।
अब दुईवटा दल मिलेपछि त के रहला नि सर?
होइन, कति रहन्छ सर? यो यिनीहरूले अहिले जितेको शक्ति जीवन त होइन त, यिनीहरूको आयु भने त 84सम्म मात्र हो नि त। क्लियर हुनुहोस्, 84सम्म मात्रै,
अनि गठबन्धन गरेर झन्डा गाँसेर चाहिँ चुनाव लड्यो भने फेरि यिनीहरूकै त हो नि।
कति केही फरक पर्दैन, केही फरक पर्दैन। जनताले बुझ्दै गएका छन्। हिजो पनि गठबन्धन गरे हो, माओवादीले काङ्ग्रेसलाई भोट मागे हो, हलोले एमालेलाई भोट मागे हो। त्यस कारणले अब यिनीहरूको शक्ति क्षीण हुँदै गएको छ र जसले जति लुटिएको छ नि, लुटेको फिर्ता गर्ने दिन आएको छ। र एउटा कुरो ढुक्क हो कि सत्ता परिवर्तन हुन्छ, यिनीहरू जेल जान्छन्, जेल जाने कुरो निश्चित छ।
त्यही त होइन। तर यो विधेयकले चाहिँ अब तपाईँको नेताहरूको आलोचना गर्न नपाउने, अब नेताहरूले झुटो बोल्छन्। हेर्नुहोस्, अब संसदमा हिजो अस्तिको दिन प्रचण्डजीले जुन कुरा बोल्नुभयो त्यस पछाडि रघुजी पन्थजीले बोल्नुभयो, उहाँले के भन्नुभयो, एउटा पनि के भन्छ तथ्यपरक छैन, तथ्यमा आउनुहोस्, तपाईँ तथ्यमा टेकेर कुरा गर्नुहोस्, प्रतिपक्षी दलको नेताले बोले पछाडि देशले बोलोस्, जनताले बोलोस् भन्नुभएको छ।
हजुर हजुर,
अब उहाँले भन्नुभएको यो के भन्छ बाल मन्दिरको जग्गा त कहाँ पुग्यो, त्यो त प्रश्न देखाएको छौँ, तथ्य हो कि होइन, तथ्य हो कि होइन देखेको छौँ।
देखाएको छ, हिजो बजारै आएको छ,
गिरिबन्धु नै चाहिँ तपाईँको दिनको लागि अहिले भूमि ऐन संशोधन आएको हो, निकुञ्जको जग्गा दिनको लागि भूमि ऐन संशोधन आएको हो, उहाँले बोल्नु भएको छ होइन।
आएको हो, बोल हो,
अब योभन्दा बढी तथ्य के चाहियो, त्यति मात्रै हो। र अब सेक्युरिटी एक्सचेन्ज है, नेप्से जस्तै अर्को एउटा सेक्युरिटी एक्सचेन्ज तपाईँको कम्पनी खोल्नको लागि चाहिँ तपाईँको यहाँ चाहिँ कमिसनको ठुलो बार्गेनिङ भइरहेछ भनेर त्यो त हिजो जनार्दन शर्माले भन्नुभयो हो।
हजुर हजुर हजुर,
मैले त्यो विषयमा डिक्लाइन गर्दाखेरि मलाई चाहिँ यसरी खेदेको खेदै गरेका छन् होइन, राहत समेत लुटेर लग्यो भनेर चाहिँ मलाई खेदे भनेर जनार्दन शर्माले बोल्नु भएको छ।
हो,
अब त्यसको कारण के हो?
त्यो एउटा हजुर हजुर
अब अर्को हेर्नुहोस् है, 400 कति मेगावाटको चाहिँ एउटा जलविद्युत सिधै व्यक्तिको नाममा होइन, अर्को एउटा चाहिँ राज्यले बनाउने भनेका जलविद्युतहरू सिधै व्यक्तिका नाममा, प्राइभेट कम्पनीका नाममा।
अनि कुरो के हो भने यो जुन अध्यादेश लुकेर लिएर आउनु, पछाडिबाट अध्यादेश ल्याएर चाहिँ नि संसदमा जबरजस्ती लाद्न खोज्नु नै के थियो त भन्दा माफियाहरूलाई हस्तान्तरण गर्नु थियो, माफियाहरूको ग्याङ चल्नु थियो।
होइन, त्यो रघुजी पन्थ भन्ने मान्छे ठिकै राम्रो लाग्थ्यो क्या मलाई, क्रान्तिकारी जस्तो लाग्थ्यो।
हजुर,
तर केपी ओलीको यति धेरै चाहिँ त्यो के भन्छ नि त्यसलाई, त्यो गुलामी गरे जस्तो, चाकडी गरे जस्तो देखेँ कि मैले, म यो विधेयकको पक्षमा छु भनेर चर्को स्वरमा उहाँले गर्नुभएको छ। यो विधेयकले चाहिँ अब युवाहरू विदेश जानु पर्दैन अरे कि। म त एकछिन हाँस्दा हाँस्दा झन्डै मऱ्यो भने।
यस्तो हो, के हो भने अब हजुर जसले हजुर
यस्ता मान्छे पनि हुँदो रहेछन् क्या। यो देश बिगारे त होइन, यस्तै रघुजी पन्थहरू जस्तै मान्छेले हो क्या। हिजो त्यही केपी ओलीको विरोध गरेर 10 भाइ भनेर उभिया हुन् नि यिनीहरू होइन। आज त्यो केपी ओलीको हेर्नुहोस् त चाकडी गरे, छ्या लाज पनि लाग्दैन।
अब यस्तो, अब जाने ठाउँ नभेटेर होला भन्नुपर्छ, अर्को वैकल्पिक विकल्प भेटेनन् भन्नुपर्छ।
होइन, केही खराबी छैन त यो विधेयकमा। तपाईँको यो विधेयकले होइन कति कति कुराहरू चाहिँ हामीलाई टर्चर दिन्छ।
सबै सुन्नुहोस् न, सबैभन्दा पहिला
कि त यो देश प्रजातन्त्रवादी देश होइन भन्नु पर्यो, चिनमा जस्तो सरकारको आलोचना गर्न पाइँदैन भन्नु पर्यो होइन, तानाशाह लाद्नु पर्यो।
भन्नु पर्यो, तानाशाह लाद्नु पर्यो,
तपाईँको सरकारको विरुद्धमा गरेका पोस्टहरू चाहिँ सामाजिक सञ्जालले हटाइदिनु पर्ने रे, त्यो सामाजिक सञ्जालवाला कम्पनीले।
त्यस्तो हुन्छ।
अब हेर्नुहोस् न, ऊ पृथ्वी सुब्बा गुरुङले भनिसक्यो फेसबुकलाई हामीले निमन्त्रणा गरेका छौँ, यदि आएन भने बन्द गर्छौँ भनिसके। अनि यिनीहरूले अब के बाँकी रहन्छ? अब यो त के भन्छ, काङ्ग्रेस र एमालेको गठबन्धन भनेको छ, दुइटै बहुदलवादी भन्ने छ, तर यिनीहरूले त एकदलीय तन्त्रमा देश लान खोजे जस्तो देखिन्छ।
हजुर, यसलाई के भनिएको थियो भने उसले मदन भण्डारीले भाषण गर्दाखेरि दुई चारजना एउटा राजा रहनु र नरहनुको कुनै फरक पर्दैन, आम नागरिकलाई न्याय नदिने हो भने र दुई चारजना राजा रहनुको कुनै औचित्य छैन भनेको थियो। यी नवराजाहरूले त हामी दुई चारजना राजा भएपछि अब देश हाम्रो कब्जामा हुन्छ भन्ने चाहिँ जुन आशय लिएर अगाडि बढेको कारणले यही अहिलेको हाम्रो लडाइँ यसैमा हो। युवराज सर, कुरो के हो भने जहाँ गलत गरे त्यसको
त्यही त राजतन्त्र होइन, मदन भण्डारीको एउटा मैले सुनेको थिएँ क्या, राजतन्त्र रहनु र नरहनुमा कुनै अर्थ रहँदैन, जबसम्म सामन्तवादको अवशेष चाहिँ यो समाजमा रहिरहन्छ तबसम्म त्यसले खासै तात्विक फरक पर्दैन भन्नुभएको थियो क्या।
हजुर
अर्को उहाँले के भन्नुभएको थियो भने साम्राज्यवादको के भन्छ, साम्राज्यवादीहरूसँग भन्दा हामीलाई चाहिँ यो सामन्तवादको अवशेषसँग चाहिँ डर लाग्छ भनेर उहाँले भन्नुभएको थियो कि।
हजुर
यस्तै के भन्नुभएको छ त्यो फेरि एकचोटि सुन्नुपर्छ होइन।
हजुर
तर यहाँ त तिनै सामन्तवादहरूकै हालिमुहाली छ हेर्नुहोस् होइन। राज संस्था गएर र नगएर चाहिँ हामी जनतालाई के फरक भएर होइन, साम्राज्यवादीले केही गरेर नगर्नुमा हामीलाई के फरक भएर, हामीलाई त यहीँका सामन्तहरूले चाहिँ पेलिरहे।
भएर के भएर यहाँको सामन्तवादले नै हामीलाई चाहिँ टचअप दिएको त्यही भयो, यहाँको सामन्तवादले नै हामीलाई चाहिँ नि दिन प्रतिदिन चाहिँ दुःख दिएको त्यही भयो।
हिजो के कस्तो चित्तबुद्धो कुराहरू क्या, आजकलको नयाँ चाहिँ होइन हाम्रो साथीभाइहरू यस्तो धेरै ट्यालेन्टेड होइन, IT sector पढेको होइन, इन्जिनियरिङ गरेका मान्छेहरू चाहिँ आउनु भएको छ क्या युट्युबमा। उहाँले बोलेको एउटा कुरा यस्तो मजा लाग्यो कि जब दास नि त्यो मालिक बन्ने ठाउँमा जान्छ नि, उसले के गर्न थाल्छ अरे भने त्यो मालिककै कपी गर्न थाल्छ अरे क्या।
हजुर
बुझ्नुभयो मैले भनेको कुरा?
हजुर हजुर
जब दास मालिक बन्छ नि, उसले मालिककै सिको गर्न थाल्छ अरे क्या। आज जनताका छोराहरू चाहिँ मालिक बनेका छन्, तर तिनले चाहिँ हिजोकै मालिकहरूको, हिजोकै सामन्तहरूको कपी गर्न थाले। त्यसकारण नवसामन्तवादसँग चाहिँ हामी एकदमै सजग रहनुपर्ने रहेछ कि।
त्यही मैले अघि भने, अब पनि एउटा कुरो के क्लियर हुनुपर्छ र क्लियर गर्नुपर्छ भने आम नागरिकलाई न्याय दिनको लागि यो गठबन्धन कि त सुध्रिन्छ कि यो भत्किन जरुर छ र यसको अवशेष जरैदेखि नउखलिकन आम नागरिकले न्याय पाउँदैनन्। त्यसको लागि सबै नागरिकहरू सचेत भएर लाग्नुपर्छ, लाग्न जरुर भइसक्यो।
अब देउवाको ढाडस मिलुन्जेलसम्म त अब यो सरकार टस्कामस होला भन्ने छैन होइन। अब उनीहरूले जति सक्दो चाहिँ पेलेरै जाने मनासय देखिन्छ।
हजुर
अब एउटा भिडियो हेर्दै थिएँ म, यो सायद माइतीघर मण्डलामा होला, गगन थापा अनि साइडमा प्रदीप पौडेल भन्ने अहिलेका के मन्त्री छन् नि,
हजुर हजुर यो
अहिलेको के त्यो के स्वास्थ्य मन्त्री हो क्या अरे होइन, त्यो स्वास्थ्य इक्विपमेन्टहरूको मन्त्री होइन, तिनी पनि साइडमा बसेर यस्तो न्याउरो मुख लाएर बसिरहेको थियो।
स्वास्थ्य स्वास्थ्य हजुर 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 स्वास्थ्य मन्त्री
अनि गगन थापा चर्को चर्को भाषणमा चाहिँ यो विधेयकको, मिडिया विधेयकको चाहिँ आलोचना गरिरहेको थिए।
हजुर हजुर
आज अस्ति संसदमा बोल्दाखेरि गगन थापाले मिडिया विधेयकको त नाम पनि लिएनन् कि सर। हेत्तेरिका मान्छे नि होइन, यति धेरै दास त हुनु हुँदैन नि सर। सत्ता भने नि क्षणिक हो क्या सर, सत्ता भने क्षणिक हो, तर त्यो कानुनले भोलि चाहिँ ककललाई घोच्छ, ककललाई गर्छ, सबै जनताको लागि त त्यो दीर्घकालीन हो नि। किनभने चाहने बित्तिकै भोलि सुन न, एउटा सांसदले चाहने बित्तिकै तुरुन्तै कानुन त परिवर्तन हुँदैन।
तपाईँले अहिले उठाए भन्दै गर्नुहोस्। हजुर हजुर हुँदैन, यो त बन्यो भने
त्यही कानुनले भोलि उनीहरू पनि लफडामा पर्न सक्छन्, उनीहरू पनि समातिन सक्छन्।
हजुर
अनि आज उहाँहरूको मौनता देखेर नि म यस्तो लागेको छु कि मान्छे दास पनि त हुनु, तर यति धेरै दास चाहिँ नहुनु क्या, सत्ताको दास यति धेरै चाहिँ नहुनु कि।
त्यो यस्तो हो। अब यो निम्नी बेलाको बत्ती बढी चकिलो
एक थान मन्त्री कति महिनालाई होला र? एक थान मन्त्री पाउने होइन, धेरै पाए, कति महिनालाई पाइएला र?
एकछिन त्यति। अब यो केपी ओलीको म्याद नसकिन्जेल, केपी ओलीको म्याद सकिने बेलामा यो सरकार ढल्छ।
होइन, एक थान मन्त्री पाउनुको लागि रघुजी पन्थ होइन तिनको नाम, तिनले गरेको त्यो भक्तिभाव होइन, अनि गगनको त्यो चुपचाप, म त छक्क परेको छु।
गगनले भनेको पुरानो भिडियो चाहिँ हिजो मैले यसो हेर्दै थिएँ। श्री छ विद्या भण्डारी की जय, श्री 5 केपी ओली की जय, श्री 3 प्रचण्ड की जय भन्ने बच्यो, अरू गयो भनेर अम्लो ठड्याएको भिडियो रे।
अहिले पनि त्यही त हो नि, अहिले पनि त्यो विधेयक सेम टु सेम कपी नै हो, त्यही नै हो। मैले भनिनँ सरकारलाई होच्याउने, अब कुनै पनि नेतालाई होच्याउनु नपाउने रे। अब के हो होच्याउने भनेको? त्यसको स्पेसिफिक मिनिङ त हुनु पऱ्यो नि। अश्लील शब्द प्रयोग गर्न भएन, त्यसमा हामी ठिक छौँ। आमा चकारी गाली गर्न भएन, त्यसमा पनि हामी ओके छौँ।
त्यसमा हामी
तर कोही नेताले गरेको कुरालाई, उसले गरेको भ्रष्टाचारको र्युमरलाई त हामीले उठाउनु पऱ्यो नि।
पर्यो
यहाँ त अब 70 करोडको काण्ड आयो भने प्रकाशनै गर्न नपाउने भयो त।
भयो
अब तपाईँले 70 करोड हान्नु भएको हो भनेर सोध्नुपर्ने भयो। हो मैले हान्दै हो भनेर त उनले खुलेआम भनेका छन्। अब त्यो कुरा नि भन्न भएन फेरि,
भनेका छन्, भएन। किनकि त्यो भनेपछि त त्यहाँ नेतालाई होच्याइहाल्यो नि।
होच्याइयो नि। अनि 70 करोड हान्दै भनेपछि त डिस हान्ने भनेर अलि हान्यो।
देश लुट्ने उनीहरूको विरुद्ध बोल्न नहुने।
अनि यो कानुनले त हामी ढिला छिटो जेल जान्छौँ होइन।
कस्तो यो एउटा कुरो के भने, हुन त हामी त नितान्त न्युट्रलमा बसेर चाहिँ नि समाचार सम्प्रेषण नै गरे त हो नि, होइन? हामीले चाहिँ जनचेतनाको लागि थोरै हाम्रो चाहिँ पाइला अगाडि बढाइएको हो।
तर आलोचना नै
तर आम नागरिकलाई अन्याय हुने गरी जुन खालको विधेयक लिएर आइयो, यसले चाहिँ भोलि प्रत्यक्ष घाटा त यिनै नेतृत्व पङ्क्तिलाई हो, तर पनि यस्ता यस्ता गतिविधिहरू गर्न रोक्नुपर्छ, आम नागरिक सचेत हुनुपर्छ।
त्यो त आलोचना नै गरे पनि गगन थापामाथि अलिअलि आशा भरोसा चाहिँ थियो क्या, केही गर्छन् कि यिनले, यिनी जस्तो युवा प्रधानमन्त्री भयो भने केही गर्छन् कि जस्तो लागेको थियो। अझ अस्ति कता बोले पनि सुनेको थिएँ क्या, अहिलेको प्रधानमन्त्रीले भन्दा म प्रधानमन्त्री बन्यो भने राम्रो चलाउन सक्छु देश भनेर उसले बोले पनि सुने।
हजुर, होइन भने मोहन बस्छु भने होला, अब मोहन बस्छु भने होला, यो प्रधानमन्त्री भन्दा मलाई दियो भने म योभन्दा नि मोहन बसिदिन्छु भने होला, नबोलिकन।
यी सबै क्या स्यालको हो होइन, हुँडारहरूको नयाँ पुस्ता पनि हुँडारै हुँदो रहेछ क्या। त्यो उमेरले सानो ठुलो भएर केही फरक नपर्ने रहेछ नि त है। जस्तो
आखिरमा जिन त काङ्ग्रेसको हो नि त, गगनको नि, त्यही भएर त काङ्ग्रेसी भयो नि।
त्यही त बाघको बच्चालाई बिरालो जस्तो ठानेर जति दुध खुवाएर पाले पनि भोलि उसले मौका पाए त मासु नै खान्छ। हेर्नुहोस्,
हजुर, बाघको त बाघै बच्चा हो, तर मैले त्यसलाई बाघ किन भन्नु, बाघ बन्न लायकका भएनन् यिनीहरू, होइन?
बाघ त बाघै बच्चा हो।
यिनीहरूको स्वभावै काङ्ग्रेसी भयो, होइन? हिजो घनश्यामले जस्तो लाग्छ मलाई बोलेको थिएँ नि नेता घनश्याम भूषालले, त्यो माओवादीसँग जोडिएर अरूले भ्रष्टाचार गरे, हामीसँग जोडिएर माओवादीले भ्रष्टाचार गर्यो, पञ्चेसँग जोडिएर काङ्ग्रेसले भ्रष्टाचार गर्यो, भ्रष्टाचार त हामी सबैले गरे हो भनेर चाहिँ नि आफूले आफैलाई स्वीकारेका छन् नि त।
मलमन्त्रीको कुरा गर्नुभयो, एकताका मलमन्त्रीको नामले परिचित थिए होइन। तिनीहरूको नि के कुरा गर्ने, तिनी कहाँ छन् र अहिले?
अर्कातिर छन् नि, गुमनाम
सबै क्या है त्यो यो देश के रहेछ भने लुट्न पाउनेको हाहाकार, के जय जयकार, लुट्न नपाउनेको हाहाकार मात्रै रहेछ क्या।
हाहाकार त्यो सबैमा झगडा रहेछ।
लुट्न पाउने र नपाउने बिचको मात्रै झगडा रहेछ कि नेपालको राजनीति भने।
अरू आम नागरिकलाई त के चासो छ र?
बिचरा आफ्नो।
आम नागरिक त दिनभरि काम गरेर बेलुका छाक टार्न धौधौ छ। कोही कसैका चाहिँ नि छोरा देशमा छैनन्, विदेश नगइकन बाँच्न कठिन छ, उहाँबाट पठाएको रेमिट्यान्सले यो देश चलिरहेछ, नेताहरू रेमिट्यान्सको पैसाले चाहिँ नि मोज गरिरहेछन्, हामी दङ्ग परेर नेताको गुणगान गाइरहेछौँ।
अस्ति मैले तपाईँलाई भने कि भनिनँ होइन, पहिला बिपीले के भन्नुहुन्थ्यो अरे भने एउटा सानो घर होस्, घरको छेउमा एउटा गोठ होस्, गोठमा एउटा दुहुनो गाई होस् भन्नुहुन्थ्यो अरे। अहिलेको सबै परिवारको इच्छा चाहिँ के हुन्छ भने एउटा छोरो भयो भने छोरी भयो भने विदेशमा होस्, त्यसले रेमिटेन्स पठाइदियोस् अनि यहाँ चामल किनेर खान पाइयोस्,
अनि ढोका एउटा गतिलो कुकुर होस्, अहिलेको त नयाँ फेसन यो।
त्यति होइन त अहिलेको समाजमा त त्यो हो। अझै पनि फेरि
गाई पनि हरायो, गोठ पनि हरायो, है, छोरा छोरी नै देशबाट हरायो।
अब एउटा छोरा र एउटा छोरी कुनै घरको यदि विदेशमा छैन भने नि अहिले छाक टार्न मुस्किल पर्ने रहेछ सर।
मुस्किल हो अवस्था त्यो भइसक्यो। एकपछि अर्को हामी पिल्सिँदै गएका छौँ, पीडित हुँदै गएका छौँ। आम नागरिक चाहिँ अचेत भइसके, यिनीहरूलाई कहिले सचेत बनाउने र नेताले नेतृत्व पङ्क्तिलाई चाहिँ नि बेकुफ बनाइरहेछ। हेर्नुहोस्, गलत कुरालाई चाहिँ नि सही भन्न बाध्य बनाइरहेछ। अब हामी होमा हो लगाएर ताली ठटाएर बस्ने कि विरोध गरेर बस्ने?
आँखा छ देख्न सक्दैन, कान छ सुन्न सक्दैन, होइन?
हजुर,
के गर्ने, सबै सिस्टम छ तर कारवाही हुँदैन, होइन? त्यसको नाम चाहिँ नेपाल सरकार रहेछ क्या।
नेपाल छ,
यहीँ वरिपरि डाँडाहरू कोपरेका छन्, यहीँ वरिपरि यस्तो हरिबिजोग छ, सबैतिर हरिबिजोग छ, तर मेरो देशको सरकारले केही देख्दैन, केही सुन्दैन, केही बुझ्दैन क्या। कस्तो आनन्द छ।
त्यहाँ कमिसन छ, तपाईँले अहिले भनिसकेका भित्र कमिसन छ,
यता प्लटिङ हुँदैछ हेर्नु, जङ्गल मासेर प्लटिङ हुँदैछ, उता खोला मिचेर प्लटिङ हुँदैछ, होइन?
त्यहाँ कमिसन छ,
यता इँटाभट्टा काठमाडौँ उपत्यकाभित्रै चाहिँ खुलेआम चलिरहेका छन्।
चलिरहेछ
अहिले सास फेर्न पनि स्वास्थ्यको लागि हानिकारक छ,
छ। बिहान आएको त्यो प्रदूषणले उल्टो रोग छ।
उल्टो रोग छ। ल यस्तै छ नेपाल सरकार की जय होस्।
अब नेपाल सरकार की जय होस् त भन्नै पर्यो, तर पनि आम नागरिक चाहिँ सचेत हुन, सुध्रिन र सचिएर चाहिँ नि खबरदारी गर्न चाहिँ अनुरोध गर्दै जय होस्।